दाइ चाहिँ हुँदा झन् अरू सबैलाई जोस चाहिँ आउँछ, किन चाहिँ अब दाइको जतिको हामीले पनि गर्नुपर्छ भन्ने टाइपको चाहिँ लाग्छ होइन।
एनर्जी चाहिँ आउँछ।
सरे सरे त होला म पनि होइन।
होइन, घरिघरि किन छोरी लिएर?
फेरि त्यो एउटा एकदमै एउटा कम्फर्ट जोन छ कि उहाँसँग काम गर्न एकदमै सजिलो छ होइन, रमाइलो एटमोस्फियर हुन्छ।
आएको थियो होइन, कतिको अलिअलि मनमा दुःख पनि लागिरह होला, टिम छुट्टिनेवाला छ अब त सुटिङको त एउटा मोमेन्ट पनि होइन, कतिको मिस गर्नेवाला हुनुहुन्छ, कस्तो भइरहेको छ त्यो सुटिङ?
सुटिङ अहिलेसम्म जति गरियो होइन, सिनहरू पनि गरियो, एउटा गाना पनि सक्यौँ, यो आज दोस्रो गाना हो। अहिलेसम्म सबै राम्रो भइरहेछ होइन। अब छुट्टिने कुरामा चाहिँ के हुन्छ, छुट्टिने भन्दा पनि एउटा राम्रो सम्बन्ध बोकेर गइरहेको छु होइन, खुसी कुरो त्यो हो। आखिरमा सबैसम्म सधैँ सबैजनासँग एकै सँगै बस्न गाह्रै हुन्छ होइन, त्यो हिसाबले हो। अब मुभीको कुरा गर्नुहुन्छ, मुभी एउटा राम्रो मुभी बनाउने प्रयास चाहिँ गरेका छौँ हामी दुईजना मिलेर होइन। अब हेरौँ, अब यसमा चाहिँ हाम्रो सहयोगी हातहरू धेरै छन् होइन, विशेष गरी अब हाम्रो टेक्निसियन टिमदेखि लिएर होइन, हाम्रो सबैजनालाई चाहिँ होइन, अब यही आजै यही तपाईँहरूको माझबाट म विशेष धन्यवाद पनि दिन चाहन्छु।
हामी एकजना अतिथि भाग्दै प्रयासमा हुनुहुन्छ या होइन रहेछ? ओके, सो तपाईँमाथि छ है नजर त, उहाँ पुरा रिसर्च गरिदिनुहुन्छ के के रहेछ भनेर होइन।
नजर तपाईँमाथि छ है दिलीप दाई, सबैको नजर।
उतापट्टि जाउँ न।
यतैपट्टि जाउँ न त दाई, अलि रिसर्च गर्दै हुनुहुन्छ होइन?
ओके, सो प्लिज तपाईँ
आउनु न दाई, यता अलि आउनु
दाइ, तपाईँ यस्तो ठाउँमा लुक्नु भयो कि तपाईँ लुकिनुहुन्न क्या?
दाई, आउनु न, आउनु।
नमस्ते सबैलाई।
नमस्ते दाइ, कताबाट आज बनेपातिर?
म आज हाम्रो सलोन बस्नेतजीको निर्माणमा मिस नेपालजीले खेल्नुभएको, उहाँले डाइरेक्सन गर्नुभएको, डान्स डाइरेक्सन गर्नुभएको, उहाँले निर्देशन गर्नुभएको रङ्गी चलचित्रको मा रङ्गीन तस्बिरको अगाडि नाच्न आएको छु, रङ देखाइरहेको छु।
तस्बिरको अगाडि म पनि आफ्नो रङ देखाइरहेको छु क्या।
बस सही सही।
मलाई खासमा मेरो शब्दहरू तपाईँले कसरी थाहा पाउनुभयो? हस्, thank you.
Okay, so विशेष गरी तपाईँको पक्कै पनि अलिकति सरप्राइजिङ छ भने तपाईँलाई त हामी छोड्नेवाला छैनौँ, हेर्नु है, पहिला यतै जान्छु ल सिनियरिटीको हिसाबले है।
हस् हस् हस्, भइहाल्यो भइहाल्यो, स्योर।
ओके, सो कमेन्टहरू चाहिँ आइरहेको छ कि छोरी नै हिरोइन भइसक्यो कि बाबा अझै हिरो भएर खेलिरहनु भएको छैन, कमेन्ट आउँछ कि आउँदैन?
अब यसमा सबभन्दा पहिला चाहिँ सिनियर भन्नुभयो होइन, मभन्दा सिनियर चाहिँ हाम्रो सलोन सर सिनियर हो वास्तवमा होइन, कलाकारितामा चाहे त्यो जसो होस् होइन, कलाकारितामा मभन्दा सिनियर यता हो।
ओहो, बाल कलाकारदेखि भएर हो।
र अर्को कुरो अब छोरी सँगसँगै बुवा भन्ने कुरामा छोरी छोरी ठाउँमा हिरोइन, म बाउको ठाउँमा हिरो टाइपको।
कुनै दिन पनि छोरी हिरोइन बाबा हिरो एउटै फिल्ममा देख्न पाइने अवस्था हुन्छ किन होला?
अब पाइयोस् होइन, एउटा फिल्म खेल्न पाइयोस्, त्यो एउटा मेरो लागि एउटा गर्वको कुरा हुनेछ। निर्देशकहरूलाई यसो सुनाइदिनुहोस् होइन, उहाँहरूलाई सुनाइदिनुहोस्, सुन्नुहोस् है,
सुनिराख्नु भएको छ, सुनिराख्नु भएको छ। निर्माता पनि यतै हुनुहुन्छ।
निर्माता पनि हुनुहुन्छ, सुन्नुहोस् होइन। त्यो गर्न पाएदेखि चाहिँ मलाई एकदमै खुसीको कुरा हुने थियो।
त्यो त कविराज दालाई पनि सोधिहालौँ, डान्सको नम्बर छ होइन, विशेष गरी अब उहाँलाई चाहिँ डान्सरको रूपमा हुन्छ नि धेरैजनाले आइडल पनि मान्नुहुन्छ होइन, कतिको कम्प्लेक्स हुँदो रहेछ अरू कलाकारहरूलाई चाहिँ उहाँ नाच्दाखेरि, त्यो सुन्नु न पहिला।
त्यति साह्रो हुन्छ जस्तो लाग्दैन, किनकि दाइको एकदम माया छ सबैलाई होइन। दाइ चाहिँ हुँदा झन् अरू सबैलाई जोस चाहिँ आउँछ, किन चाहिँ अब दाइको जतिको हामीले पनि गर्नुपर्छ भन्ने टाइपको चाहिँ लाग्छ होइन।
एनर्जी चाहिँ आउँछ।
अब योपालि चाहिँ मैले अब उहाँको छोरीले भर्खरै नचाएर आएको, अहिले फेरि अब बुवालाई नचाउन पाउँदा म चाहिँ एकदमै
ल, को चाहिँ दामी
को
खुसी छु।
डान्सर, को चाहिँ दामी डान्सर ल भन्नु,
चाहिँ बढी डान्स, को चाहिँ राम्रो डान्सर?
होइन, दाइको लागि त भन्नै परेन, किनकि अब दाइ त आफ्नो डान्सर भनेर पुरा राम्रो डान्सर भनेर चिनाइसक्नु भएको छ।
छोरीलाई कतिको ट्रेन गराउनु भएको रहेछ त डान्समा?
एकदमै एकदमै यति राम्रो नाच्नु भएको छ कि त्यो सबैजना एकदम छक्क पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सजिलो चाहिँ कोसँग हुँदो रहेछ, छोरी कि बाउ?
सजिलो होइन, बाउ नै हो नि अब सजिलो त
बाप होला होइन।
बाप बाप हो त।
ढाकावालाहरूलाई सोध्नु न अब दुईजना ढाकावालाहरू होइन,
ढाकावालाहरू, हजुर
रङ्गी चलचित्रको यो रङ्गीन दुनियाँ।
रङ्गिन ढाका टोपी।
हजुर, एकदमै रमाइलो भइरहेको छ होइन सुटमा।
ओके, नेपाली बाबु फिल भइरहेछ।
एक्चुअली साँच्चीकै भइरहेको छ, नेपाली बाबु नै फिल भइरहेको छ। कस्तो छ भने रङ्गी चाहिँ अब म आफूले पनि अब चाइल्ड एक्टर भएर काम गरेको पहिलो सिनेमा नेपाली बाबु थियो नि त। त्यसमा म आफू चाहिँ बाल कलाकार थिएँ, भुवन अङ्कलसँग खेलेको थिएँ। आज as a maker first time आफू आफै एज अ मेकर प्रेजेन्ट भइरहेको छु। अनि मेरो यो मुभीमा पनि अब हाम्रो बाल कलाकार हुनुहुन्छ, अनि उहाँलाई देख्दाखेरि चाहिँ म मेरो त्यो टाइमहरू त्यो चिजहरू एकदमै याद आउँछ क्या। म पनि यसरी नै यही टाइममा यस्तै तरिकामा स्टार्ट भएको थियो, आज म यहाँ छु। उहाँ पनि कति राम्रो काम गर्नुहुन्छ हाम्रो आयुषीले पनि होइन। अनि ऊ पनि someday she will be a very good actress होइन जस्तो चाहिँ लाग्छ मलाई। सो I feel एकदम काइन्ड अफ कनेक्टेड कि
उहाँले अब एक्टिङको हिसाबले सिनियर भन्नुभयो नि होइन, उहाँको छोरी नै काम गरिरहनु भएको छ अहिले त होइन, के छ त सिनियर के अरे सिनियर हो भन्ने खालको चाहिँ सोच आउँछ कि आउँदैन त?
होइन। त्यस्तो भन्दा पनि कस्तो हो भने अब दिलीप मामा र म हामीले अब पहिला पनि मुभी गऱ्यौँ नि त, अनि त्यसले गर्दाखेरि त्यो एउटा एकदमै एउटा कम्फर्ट जोन छ कि उहाँसँग काम गर्न एकदमै सजिलो छ होइन, रमाइलो एटमोस्फियर हुन्छ। अनि स्पेसली चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ जुन के अरे हाम्रो अब 16देखिको टाइम भनौँ न होइन, 16देखिकोबाट कला काम गर्दै आउनुभएको मान्छेहरू सबैजना कलाकारहरूसँग टेक्निसियनसँग काम गर्नलाई चाहिँ छुट्टै एउटा रमाइलो हुन्छ कि, किनभने they understand everything के होइन, हरेक माहौल छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो कम्प्लेक्स होइन त्यस्तो केही पनि हुँदै हुँदैन, झन् इजियर हुन्छ काम गर्नलाई, त्यो अझ कति चिजहरू सिकिन्छ, सो it's more easier.
Miss Nepal भएर त धेरैजनाको मन जित्नु भएको होइन, अब कलाकारिता विशेष गरी अब अहिले त ढाका यो ढाका लुगाइबाट धेरैको मन जितिसक्नु भएको छ होइन, केटीहरूले पनि तपाईँको तारिफ गर्नु भएको छ, एकदम राम्रो देखिनु भएको छ भनेर। के छ विशेष गरी कतिको रमाइलो भइरहेछ होइन सरसँग काम गर्दा चलचित्रमा कस्तो एक्सपिरियन्स रह्यो?
मलाई चाहिँ अलिकति डर लागेको थियो किनकि आयुषी पनि एकदमै ट्यालेन्टेड छ होइन, एकदम एफर्टलेस। अब सलोनको त कुरै नगरौँ, मभन्दा त कहाँ हो कहाँ सिनियर। सो मलाई चाहिँ अलिकति डर पनि थियो, अलिकति त्यो कम्प्लेक्स पनि भइरहेको थियो, अलिकति डर लागिरहेको थियो कसरी गर्ने होला। सो I think acting भन्दा पनि मेरो त सेटमा रमाइलो गरेर गयो होला। I'm so lucky होइन, because team new पनि छ होइन, अनि सबैजना रमाइलो गर्नुपर्ने। उहाँ म मेरो चाहिँ I think मलाई दुई तिनजनासँग चाहिँ एकदम स्क्रिन सेयर गर्नु मन थियो। मेरो जति पनि अब यो फिल्ममा अब फेरि रहनेवाला छ होइन, डेब्यू फिल्ममै द दिलीप रायमाझीसँग म स्क्रिन सेयर गर्दैछु। म चाहिँ यसमै मेरो जीवन सार्थक भयो जस्तो लाग्छ मलाई होइन, because
ए हजुर,
साँच्ची भने I mean it, because म सानो बेलादेखि एकदमै उहाँलाई आएदेखि म उहाँलाई चाहिँ सानोदेखि नै फ्यान थिएँ।
सानोदेखि फ्यान हुनुहुन्थ्यो अरे।
म नि सानै थिएँ त्यो बेलामा।
छोरी डेब्यू गर्नु लाग्छ अब त पाइयो।
त्यही त, अनि उहाँको छोरी सरै सरै त होला म पनि होइन।
ओहो,
होइन, घरिघरि किन छोरी लिएर बिचमा?
अभी त मैं जवान हूँ।
Overall the experience was really nice. अनि एन्टायर प्रोडक्सन चाहिँ प्रेसर दिने खालको चाहिँ हुनुहुन्न होइन, एकदम रमाइलो, एकदम चिल। अनि फर्स्ट फिल्ममै यस्तो पाउँदा चाहिँ मलाई अलिकति गाह्रो हुन्छ कि सेकेन्ड फिल्मबाट जस्तो चाहिँ अलिकति लागिरहेछ, बट एकदम लर्न गर्ने कुराहरू चाहिँ धेरै छ and I'm very thankful for that.
दुवैजना तपाईँ कस्तो बिचमा बस्नुहुन्छ, दुवैजना कलाकार अलिकति मिस्चिभियस नै हुनुहुन्छ भनौँ न होइन, सबभन्दा चकचकेको हो त होला दुईजनामा?
एकदम।
चकचके त ऊ आफू चाहिँ हो,
अझ
हामी होइन हौ, एकदमै ठ्याक्कै अपोजिट छ।
अपोजिट हो।
हजुर,
उहाँको चाहिँ स्टोरी टेलिङ यस्तो रमाइलो छ होइन, उहाँले त अब हँसाको हँसै गरिराख्नुहुन्छ, सबैलाई थाहा भएकै कुरा हो।
मलाई भन्नुभयो के त भन्नुभयो?
हजुर हजुरलाई अनि
हजुर, कमेडी दरबारबाट चाहिँ को भन्नु होइन, कमेडी दरबारका भन्दा पनि म कमेडियन हो।
उछिटेर आएको। हजुर
कमेडियन सुनिरहनु होला, आउँदैछु प्रोग्राममा, विचार गर्नु होला।
सुनिराख्नु होला
कमेडीको कुर्सी मेरो भन्नु न।
होइन, त्यस्तो छैन।
हामी त we would love to see you नि। अनि सो या मिस्टिरियसको केसमा चाहिँ I think अहिलेसम्म उहाँको त्यो साइड चाहिँ मैले देख्नु पाएको छैन। मेबी म नयाँ भएर अलिकति माया गरिदिनु भएर होला होइन। उहाँको चाहिँ उहाँले मलाई भन्दै भन्नु क्या, भोलि मेरो अफ छ भने बेलुकासम्म पनि नभनिदिनु सक्छ, म नम्रताको डायलग राखिदेऊ त, राति ढिला भइसक्यो, नम्रताको डायलग राखिदेऊ है त, लेख्न लगाएको छ राइटरलाई भनेर एक पेजको डायलग दिएर कण्ठ गर भनिदिने। सो त्यस्तो मिस्टिरियस चाहिँ हुनुहुन्छ।
अलिअलि रमाइलो प्र्याङ्क त चाहियो नि होइन,
त्यो प्र्याङ्क अलिअलि प्र्याङ्क त गरिहालिन्छ सेटमा होइन।
नयाँ भएर मेरो एकदम ऱ्यागिङ भइरहेछ।
होइन खास हाम्रो आयुषीको अलिक लामो डायलग थियो, झन्डै 2 पेज जतिको डायलग थियो आयुषीले भन्नुपर्ने। अनि सलोनमा मैले चाहिँ के गरौँ, आज नम्रताको चाँडो सकिन्छ, नम्रतालाई प्र्याङ्क गरौँ भनेर हामीले त्यो 2 पेजको ऊ चाहिँ डायलग चाहिँ उसलाई बिचराले कण्ठ नि गर्यो, सुनायो पनि
डायलग चाहिँ उसलाई लगेर दिएर
हेरिरहेको छु, म ह्यान्डराइटिङ बुझ्नलाई स्ट्रगल गरिरहेको थिएँ, एक त बल्ल बल्ल बुझाएको थिएँ। अनि अलिक
कस्तो थियो ह्यान्डराइटिङ?
हाम्रो राइटर साहबको।
कहाँ हुनुहुन्छ राइटर? तर राम्रो थियो ह्यान्डराइटिङ, म टिचर भएर नि त्यतातिर जान्छ नि ध्यान।
तर हाम्रो सेटमा चाहिँ तपाईँले भन्नुभयो भने मिस्ट्रेसी त्यो क्यारेक्टर भनेको चाहिँ नम्रतै हो क्या एकदम।
यसमा यो उसमा चाहिँ म सोधिहाल्छु ल, प्रोडक्सनमा अलिकति कमी कमजोरी भयो कि प्रिन्ट आउट ननिक्ल्या हो कि के हो?
एकदमै एकदमै। ए होइन, त्यो कस्तो हो नि अन the spot लेखिदिएको हो कि खास
ए होइन होइन त्यो
ए ओके,
होइन, अनि त्यो डायलगहरू चाहिँ खासै हाम्रो त्यो एउटा अर्को एकजना हामीलाई हेल्प गर्नुभएको छ, उहाँले रिटर्न एउटा पठाइदिनु भएको थियो, हामीले उसलाई चाहिँ छुट्टै लेखेर तिमी ऊ पर गएर यो प्र्याक्टिस गर भनेर पठाइदिएको थियो कि।
आज यहाँ मान्छे पनि एकदम धेरैजना हुनुहुन्छ होइन, सब चाहिँ काठमाडौँबाटै लिएर आएको भन्ने पनि सुन्नमा थियो।
हजुर
कतिजना हुनुहुन्छ विशेष गरी यहाँ अहिले डान्सर्सहरू?
डान्सर्स अब सबै डान्सर्सहरू चाहिँ लगभग 60 कति हुन्छ।
टोटल 100+ छौँ हामी टोटल, सबै टेक्निसियन
अनि अब एक्टर्सहरू सबैजना छौँ होइन। ए जे होस् एकदमै बिग, यो त प्योर डान्सिङ नम्बर।
डान्सिङ सङ हो कि रोमान्टिक सङ हो त? यो डान्स।
हजुर
होइन, त्यो रोमान्टिक वेमा हेऱ्यो भने रोमान्टिक पनि हो, अब त्यो वेमा फरक पर्छ।
ओके, सो हाम्रो सानो आयुषी आउनु भएको छ।
ए
हाई आयुषी। ओके, सबैजना तपाईँको यस्तो धेरै तारिफ गर्नु भएको छ होइन, तपाईँले चाहिँ कसको तारिफ गर्नु, तपाईँलाई सबभन्दा धेरै माया कसले गर्नु?
सबैजनाले माया
होइन, एकजनाको नाम भन्नुपर्छ।
नाम लिइदिइहाल रे क्या।
छोरो छोरो छोरो
मेरो चाहिँ नलिने।
कसकोले म भन
बाबाको निलिनु
आयुषी सबैभन्दा ठुलो स्टार नै उहाँ नै भयो जस्तो फिलिङ आइरहेको छ अहिले है।
हो हो नि, हो नि, इन्डिड तर
हो,
एक्चुली हो नि,
तपाईँलाई माया सबैले गर्नुहुन्छ, तर अलिकति भए गाली कसले गर्नु?
गाली कसैले गर्नुहुन्न।
कसैले गर्नुहुन्न?
हो हो मम्मीले।
मम्मीले गाली गर्नुहुन्छ। कता जानुभयो मम्मी?
मम्मी तपाईँले गाली गर्नुभयो?
होइन, उहाँ मम्मी होइन, ओरिजिनल मम्मीले।
होइन,
ओरिजिनल।
होइन, यसो भन्दै म त होइन।
म
अनि तपाईँलाई त दुई पानाको डायलग दिँदाखेरि नि तपाईँले पुरै रट्टा मार्नु भयो नि त हो? कस्तो ट्यालेन्टेड हो। स्कुलको के अरे सब्जेक्टहरू चाहिँ रट्टा मार्नु परेको छ कि छैन अहिले?
पर्छ।
पर्छ।
तपाईँ त टपर पनि होइन?
त्यो स्कुलको रमाइलो कि यो डायलग रमाइलो?
स्कुल।
स्कुल त टपर हो नि त, टपर है तपाईँ? टपर होइन तपाईँ? ओके, स्कुल मिस भइरहेको छ तपाईँलाई अहिले?
स्कुल मिस भइरहेको छ।
भइरहेको छ।
तर अब त सकिन लागिहाल्यो होइन।
यदि यहाँ भरिजनाको सबैजनामा हुन्छ नि कसैको एउटा सिक्रेट चाहिँ लिक गर्नु पऱ्यो भने कसको सिक्रेट लिक गर्ने?
को को कस्तो?
उसलाई सबैको थाहा छ, यतातिर नजाउँ हामी होइन।
होइन, सिक्रेट भनेर फेरि सिक्रेट भनेर सिक्रेटको कुरा गर्ने भन्ने टेन्सन छ यहाँ त।
भनिदिनु त आयुषी, को कस्तो कस्तो हुनुहुन्छ?
भनिदिनु भनिदिनु।
भन्दिनँ।
उसलाई सबैको थाहा छ यो।
छ चाहिँ रहेछ
सब सिकाइसक्नु भएको रहेछ।
है
होइन, उहाँ आफै पनि ज्ञानी हुनुहुन्छ नि त है। तपाईँ पछिको स्टार भन्दै हुनुहुन्छ होइन, स्टार
खै
आइसी भन्ने होइन,
आइस भन्ने।
गुड
आयुषी भन्ने
तपाईँको कोही आइडल हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले तपाईँलाई के के सिकाउनुहुन्छ त एक्ट गर्ने बेलामा?
धेरै सिकाउनुहुन्छ।
धेरै सिकाउनुहुन्छ। उहाँ दादाले के के सिकाउनुहुन्छ? दादा हो बाबा हो
बाबा दादा
दुइटै।
बाबा हो।
दादा बाबा
बाबा हो।
दुइटै।
बाबाले के के सिकाउनुहुन्छ सुनाउनुहुन्छ?
एक्टिङ।
एक्टिङ सिकाउनुहुन्छ हो।
यता छोरी पाएपछि आफ्नो सानविका चाहिँ कतिको मिस हुन्छ त?
मिस हुन्छ नि। अब मलाई झन् के अरे सेटमा पनि भइरहेको छ, घरमा पनि छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस रमाइलो नि भइरहेको छ। अब यहाँ त अलिकति टाढो भयो, नत्र अब उता हामी काठमाडौँमै सुट गरिरहेको बेलामा त छोरी पनि सेटमा आइरहेको हुन्छ होइन। अनि एउटा फन टाइम भइरहेको हुन्छ, रमाइलो छ।
विशेष गरी चाहिँ चाइल्ड एक्टर राख्दाखेरि चाहिँ अब आयुषलाई त हामीले देखिरहेको हो, तर पनि काहीँ न काहीँ किनभने एउटा मेच्योरिटीको हिसाबले पनि काहीँ न काहीँ एउटा हुन्छ नि, कति कम्प्रोमाइज गर्नुपर्छ सुटिङको टाइममा चाहिँ।
सुटको टाइममा त्यस्तो साह्रो कम्प्रोमाइज त छैन, गर्नु परेको छैन, किनभने सबैभन्दा मेन चाहिँ हाम्रो आइसीको मम्मी उहाँले चाहिँ एकदमै सपोर्ट गरिदिनु भएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम अलिकति इजियर इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। पर्फर्मेन्स वाइज पनि she is really very talented होइन, एकदमै राम्रो काम गरिदिएको छ। जुन हामीले यो मुभीको कस्तो भने मेन लिड क्यारेक्टर नै उसको छ कि, अनि त्यसमा चाहिँ अब त्यो पर्फर्मेन्स अब के होला भन्ने जुन एउटा डाउट्सहरू थियो सुरुमा इनिसियली, तर हामीले सुट गरेर काम गर्न सुरु गरे पछाडि चाहिँ जुन तरिकाले उसले पर्फर्म गर्यो that is really fabulous. अनि हामी दुईजनाले जे सोचेको थियौँ यो मुभीमा यो क्यारेक्टर होइन, त्यो चाहिँ उसले एक्ज्याक्टली सेम गरिदिएको छ क्या। सो एकदमै ह्याप्पी छ।
दिलीप दाई र सलोनजीले धेरै फिल्ममा काम त गर्नुभएको थियो होला होइन, सँगै चाहिँ थियो कि थिएन दाई?
थियो सँगै हुन त सुरुको मुभीमा हामी सँगै थियौँ, तर सँगै स्क्रिन चाहिँ सेयर गर्नु पाएको
स्क्रिनमा चाहिँ एउटै स्क्रिनमा
पहिला त अरू मेकर्सहरूको हिसाबले काम गरिरहनु हुन्छ, मेकर नै भएर अहिले काम गरिरहनु भएको छ बाल कलाकार, तपाईँले पनि देखिरहनु भएको होला होइन।
थिएन।
यो अचिभमेन्टलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ?
अब उहाँ चाहिँ मेकर भएर काम गर्दा चाहिँ मलाई घाटै छ, किनकि उहाँ मेरो भान्जा पर्नुहुन्छ है। त्यसले गर्दाखेरि मामालाई चाहिँ बहुतै गाह्रो भएको छ यो मेकरै भएर चाहिँ आउँदाखेरि।
पैसा लिन पाइएन त नि।
मलाई चाहिँ फेरि साह्रै सजिलो भएको छ।
उहाँ मेकरभन्दा बरु को आर्टिस्टै ठिक थियो मलाई चाहिँ।
केही भन्न पाएको छैन, चुप लाएर बस्नु परिरहेको छ।
भान्सामा ढाका लाग्ला कि फेरि भन्ने हिसाबले पनि।
उल्टो आशीर्वाद दिएर चाहिँ टिका लगाएर झन् सुटिङ पनि आजबाट सिद्धिन्छ जस्तो छ है। टिका लगाएर मामालाई पठाउने हो कि मैले टिका लगाएर पठाउने हो, कुरो बुझ्नै गाह्रो छ।
के चाहिँ होला त? के चाहिँ सोच्नु भएको छ दाइ,
हजुर
होइन, दोस्रो अप्सन चाहिँ बेस्ट होला जस्तो लाग्छ।
के चाहिँ होला त?
होइन, एकअर्काको धेरै माया होइन, यो सबै त छँदैछ। बाँकी चिजहरू भने यो भौतिक चिजहरूमा धेरै जान
अनि यो माया मोह हो, भौतिक चिज भनेको भोलि लिएर जाने होइन, होइन, यो यही छोडेर जाने चिज हो।
जस मलाई चाहिँ
त्यसमा धेरै
हामीलाई मात्र होइन, होइन उहाँलाई पनि गाह्रो छ। किन भन्नु न, उहाँ पनि आफ्नै गाउँले पर्नु भएको छ होइन, उहाँलाई नै गाह्रो छ,
किन?
अनि गाउँले
उहाँ पनि गाउँले पर्नु भएको छ।
ए सलुन दाइ किन निर्माता बन्नु भएको भने सबैजना आफ्नो आफ्नो आफ्नोलाई लिएर हो के हो दाइ?
के गर्नु, आफ्नो मान्छेहरू सबैजना राम्रो मान्छेहरू हुनुहुन्छ कि क्षेत्रमा।
खै अब जस गाह्रै छ हामीलाई। सर यहाँ सरको कुरा सुन्नु न,
उहाँलाई त झन् सजिलो होला, सानो बच्चा हो होइन, त्योभन्दा पनि भयो, त्यो जति दिँदा पनि भयो।
ललिपपमा माग्छ।
होइन, त्यो अहिले यो अहिले क्यामेरा अफ गरेपछि कुरा गरौँला म यो विषयमा।
अहिले सबभन्दा महँगो पारिश्रमिक, सबभन्दा महँगो पारिश्रमिक हो कि क्या?
सबभन्दा महँगो चाहिँ उहीँ पर्नु भएको छ अहिले।
यहाँ मध्येमा होइन सबैभन्दा महँगी नायिका।
यहाँ मध्येमा
हजुर
अब यति नै गर्नु पर्ला।
किचनको
अब उतातिर यति नै, यति नै।
ल
ओके, खाना खाँदा चाहिँ कतिको रमाइलो हुन्थ्यो सुटिङ सेटमा?
ल अब एकछिनमा खान्छौँ अनि त्यस पछाडि
अनि अहिले एकछिनमा हामी सँगै बसेर खाउँला, हजुरलाई त्यही बेला देख्नुहुन्छ प्रत्यक्ष नै लाइभ।
एकदमै रमाइलो छ।
ए हो
सबैभन्दा बेस्ट अप्सन त्यही हो।
दिलीप दाइ, पहिलाको के अरे सुटिङको खाना चाहिँ एकदम मिठो हुन्छ भन्थे होइन, पहिलादेखि अहिलेको खाना चाहिँ कति चेन्ज भएछ त? अहिले सुटिङको खाना खानु भएको भयो कि भएन, कस्तो लाग्यो?
चेन्ज छैन, सेम हो एकदम जस्तो थियो। चेन्ज भनेको क्यामेरा चेन्ज भएको छ, आर्टिस्टहरू चेन्ज भएको छ,
म आफै त चेन्ज भएन भन्नु न।
म आफै त चेन्ज भएको छैन, खाने मान्छे नि चेन्ज भएको छैन, खुवाउने मान्छे नि चेन्ज भएको छैन, सब सेम छ, राम्रो छ।
जस्तो अब यो
तपाईँले घुमिफिरी कतिको भात खान्छ भनेर सोध्नु खोज्नु होला होइन?
ए ए ए
होइन, घुमिफिरी डाइरेक्ट सोध्नु नखोज्यो होला होइन, इन्डाइरेक्ट वे।
हजुर हो
मैले पहिला जस्तो खान्न, प्लिज अबदेखि मलाई भात भात भनेर आउनु है, रोटी रोटी टाइपको भयो भने क्या
पुरा डायटमा हो, डायटमा हो दाइ पुरै।
हो कि होइन सलोने?
जोक गरेर।
हो हो,
हो, खाना कति खानु हुँदो रहेछ दिलीप दाइले?
त्यो त खै त्यसरी त थाहा छैन मलाई, होइन त्यसरी याद गरेको छैन।
नापेको
लुकी मलाई कतै कतै लाग्यो दाइ लुकी लुकी हो जस्तो छ।
हजुर
मैले रङ्गी फिल्ममा चाहिँ आएर सुटिङमा खाना खाएको छैन।
So sad.
हो हो
किन हो
हो,
हो हो नि,
ला
अहिले याद गरेँ मैले
ए
हो हो हो
नि।
भान्साको खानु हुँदैन भन्नु त होइन नि।
होइन, रोटी खाएको छु, चाउचाउ खाएको छु, भात मात्र नखाएको, राइस
भान्साको खाना हुँदैन भनेर हो।
ल
मात्र नखाएको।
ए
रमाइलो भयो दाइ, सुटिङ कस्तो भयो त ओभरअल?
यो रमाइलो त एकदम टिभी पनि रमाइलो आएको आएछ, रमाइलो छ एकदमै छाइरहेछ है।
रमाइलो छ, तपाईँलाई रमाइलो थियो त पुग्ने बेला भइसक्यो।
गफमा पनि एकदम रमाइलो रमाइलो हुन त अरू पनि मिडियाहरू हुन्छ, माइन्ड नहुनु, रमाइलो एकदमै रमाइलो। रङ्गीको सुटिङमा जति पनि हामीले दिन बितायौँ होइन, आज झन्डै झन्डै मेरो लागि चाहिँ आज अन्तिम दिन हुँदै गइरहेछ। एकदमै रमाइलो भएको छ होइन। नयाँ एनर्जी, नयाँ डाइरेक्टरहरूसँग, हाम्रो नयाँ आर्टिस्टहरूसँग काम गर्न पाउँदाखेरि उहाँहरूले पनि कति कुराहरू हामीबाट सिक्ने मौका पाउनुभयो, हामीले पनि उहाँबाट सिक्ने, एकअर्कामा आदान प्रदान भएको छ। धेरै कुराहरू सिक्ने मौका पाएको छु। झन्डै झन्डै एक्टिङ बिर्सिन बिर्सिन लागिसकेको थिएँ मैले होइन, फेरि भान्जाले बोलाएर एक्टिङ गराउनु भएको छ, फेरि अलिकति जोस जाँगर आएको छ। हेरिदिनु होला हाम्रो रङ्गी मुभी एकदमै राम्रो बनाउनु भएको छ। सबै टिमवर्क हो, हाम्रो टिमले नै एउटा मिलेर राम्रो फिल्म बनाउन खोजेका छौँ। दर्शकबिनहरूलाई चाहिँ फुल मनोरञ्जन दिनेछ यो फिल्म जस्तो लाग्छ मलाई।
यता सलोनतिर सोधिहाल्छु है। आयुष एकचोटि कान बन्द गर्नुहुन्छ तपाईँ?
किन?
Thank you. ए एकछिन बन्द गर्नु ल। अब कलाकार भइसके पछाडि सोसियल मिडियाकै कुराबाट म तपाईँलाई फेरि सोध्न चाहन्छु होइन, जस्तै पूर्व प्रेमिकाको कुराहरू आउँदाखेरि होइन, काहीँ न काहीँ नाम नआए पनि तपाईँको नाम काहीँ न काहीँ मुसिएको देखिएको थियो होइन।
हजुर
सुटिङमा एकदम व्यस्त पनि हुनुहुन्थ्यो होला, तर त्यो अर्को एउटा तनावले पनि काहीँ न काहीँ हालिरहेको थियो होला होइन। किनभने फिल्म रिलिजको टाइमको बेलामा अझ विशेष गरी गाली गलौज आउनु भनेको आफ्नो लागि पनि एक हिसाबले काहीँ न काहीँ थियो होला होइन। यसलाई कसरी ट्याकल गर्नुभयो? घर परिवारलाई पनि सम्झाउनु पर्ने स्थिति आयो कि आएन? एक त छोरीको बाउ भइसक्दाखेरि अझ झन् धेरै गाली आउँछ होइन। त्यो हिसाबले चाहिँ यो यसको विषयमा चाहिँ अलिकति केही क्ल्यारिफिकेसन आओस् न भनेर।
अब यसको बारेमा चाहिँ अब सबैभन्दा सजिलो चाहिँ कस्तो छ भने त्यस्तो धेरै मैले त्यो टेन्सन लिन नि परेन, किनभने सबैजना अभियसली सबैलाई थाहा भएको कुरो होइन। अब एकदमै म्यानिपुलेटिभ भएको थियो समाचार, त्यसले गर्दा फेरि अलिकति असर पर्न गएको जस्तो भएको हो। तर अब कस्तो छ भने गुड वेजमा कुराहरू अगाडि बढेको छ भने यो कुराले खासै असर पार्दैन। अनि त्यसले गर्दा फेरि राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू, न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दाखेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस्ट काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले everything is fine and everyone is happy.
यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने जस्तै यही कुरामा चाहिँ हुन्छ नि, कुनै फिमेलले बोलिरहँदाखेरि सोसाइटीले पुरुषहरूलाई गल्ती देखाउने भनेर पुरुषहरूले पनि बोल्दै नै आएको कुराहरू हो होइन। प्लिज नभाग्नु होला तपाईँ।
हजुर
ओके होइन, अब विशेष गरी चाहिँ यो कुराले गर्दा चाहिँ आफू पनि त मेन्टली त डिस्टर्ब भइन्छ नि त, पुरुषहरूले त देखाउँदैन नि त होइन।
हजुर हजुर।
कतिको डिस्टर्ब हुनुभएको थियो आफूले आफूलाई चाहिँ हुन्छ नि म किन परेँ भनेर चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो कुनै त्यो मोमेन्टमा?
अब प्रब्लमेटिक हुन्छ नि यो कुराहरूले होइन। कस्तो हुन्छ नि अब लाउड वेमा फेरि मलाई यसरी फेरि आउँदैन क्या, फेरि यो सो गर्न नि आउँदैन, म अगाडि बढेर बोल्नु पनि आउँदैन मलाई फेरि। तर अब जस मैले यो मुभी रङ्गी बनाए पछाडि सिकेको कुरा चाहिँ होइन, अब निर्माता मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ होइन। अनि यो स्किल मलाई मुभीको स्किलले गर्दाखेरि कस्तो नि, अब सेटमा एज एन एक्टर हुँदाखेरि म रिसाउँथेँ होला होइन, म के कतिवटा होइन कतिवटा चिजहरू हुन्थ्यो होला।
म्यानेजमेन्ट स्किल बढाएको
मेकर भए पछाडि त मैले सिकेको चाहिँ एउटा काम हुनपर्छ भन्ने चिज चाहिँ सिकेँ कि, अनि त्यो चिज चाहिँ मलाई मेरो लाइफमा पनि युज भयो। So I am really very happy to be a maker. अनि यही चिजले गर्दाखेरि यो सबै चिजहरू मैले एकदमै सजिलोसँग ह्यान्डल पनि गर्न सकेँ।
ओके, हिजो एनिभर्सरी पनि थियो तपाईँलाई, happy
हजुर, thank you
Happy anniversary.
belated anniversary.
so much.
अहिले हामी पार्टी खाएर जान्छौँ।
अनि त्यसपछि केही कुरा निस्क्यो करिश्माजीसँग यो बारेमा?
होइन, अभियसली कुरा निस्क्यो भन्दा पनि त यो त सबै हामी सबैजनाले नै डिल गरिरहेको छौँ नि।
के भन्नुभयो त करिश्माजीले?
हिजो सक्यो, निस्क्यो होइन, हिजो सक्यो होइन, it's a न्यू इयर अब।
ओके, हजुर हजुर हजुर, Okay okay, thank you so much.
So thank you so much. हामी फेरि पनि अब किनभने अब आज सेकेन्ड लास्ट रिहर्सल छ
र
हजुर,
होइन, भोलि लास्ट रिहर्सल छ, फेरि अरू प्रोग्राममा हामी भेट्ने नै छौँ।
स्योर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
रङ्गीको लागि एकदमै धेरै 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 सफलता अहिलेदेखि नै मिलोस्, तपाईँहरूलाई शुभकामना छ।
दर्शकहरूलाई जाँदा जाँदै
र अन्तिममा जाँदा जाँदै दर्शकलाई के भन्नु छ?
तपाईँको प्रतिनिधित्व गर्दै तपाईँ नै भन्नु है त।
सबैजनालाई चाहिँ जस आजसम्म एउटा साथ सहयोग गरिदिनु भएको छ त्यसको लागि thank you very much. र अब चाहिँ फाइनली म एउटा मेकर बनेर होइन, अब सुरेश म हामीसँगै साथी भएको नै धेरै भयो, हामी दुवैजना उसले निर्देशकमा र मैले चाहिँ निर्मातामा डेब्यू गर्दैछौँ। यो रङ्गीबाट एउटा राम्रो, साँच्चीकै एउटा राम्रो सिनेमा नै बनेको छ। अनि आज जुन हामी गीत छायाङ्कन गरिरहेको छौँ यसको लागि स्पेसली हाम्रो दुर्गेश थापाजीलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। एकदमै मिठो गीत दिनुभएको छ उहाँले, हाम्रो लागि चाहिँ मिठो गीत बनाइदिनु भएको छ। अभियसली एउटा राम्रो डान्सिङ नम्बर चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु यो सिनेमाको थ्रुबाट भने राम्रो सिनेमा पनि लिएर आउँदैछु एउटा मन छुने। So I hope you guys will still keep on supporting me. हाम्रो एउटा नयाँ यात्रा सुरु हुँदैछ, यो यात्राको सबैजना सहयात्री बनिदिनुहुन्छ होला भनेर आशा गरेको छु।
ओके, जाँदा जाँदै एउटा लास्ट दिमागमा आइहाल्यो, सोधिहाल्छु होइन, रङ्गीले चाहिँ मान्छेको रङ देखाउँदैछ कि जिन्दगीको चाहिँ रङ देखाउँदैछ?
हस्, thank you.
रङ्गीले जिन्दगीको रङ देखाउँछ।
जिन्दगीको
Thank you.
हजुर हजुर, हेर्नु होला।
जिन्दगीको रङ हेर्नलाई तयार हुनुहोस् होइन।
सबैले हाई भन।
Thank you so much.
By भन।
ल
Bye bye. Thank you. Bye.
हस्, बाई बाई।
अत्तामा घाम त।